सब ठिक छ भनेर अरूलाई सुनाउँछु अनि सब ठिक हुन्छ भनेर आफूले आफूलाई बुझाउँछु। जिन्दगी पनि चन्द्रमा जस्तै भएको छ दाइ, हेर्दा राम्रो देखिन्छ तर सधैँ एक्लै। आफ्नो निधारमा लगाएको टीका त राम्रोसँग अडिँदैन, झन् भाग्यमै नभएको कुरालाई जबरजस्ती अडाउन कहाँ सकिन्छ र? दुःख पर्दा दुःख बिसाउनुको लागि पो उसको साथ मैले भिखारीले जस्तै भिख मागेको, अन्यथा टाइम पास गर्नुको लागि त पब्जी फ्री फायर छँदैछ नि दाइ। पर्खाइ उसैको हुँदो रहेछ जो कहिले फर्केर आउँदैन। जब उसको याद आउँछ नि तब त्यो अतीतलाई सम्झिन्छु अनि धेरै समय लाग्छ दाइ आफूले आफूलाई सम्हाल्न। मिल्छ भने मेरो मनलाई परिवर्तन गराइदिनुहोस् न दाइ। मलाई यो भारी मन लिएर बाँच्न निकै गाह्रो भयो। भाग्यले साथ नदिएपछि आफ्नै घरकाले त साथ छोडिदिँदो रहेछन्, झन् अरूको छोराछोरीको के कुरा गर्नु। जिन्दगी साँच्चै बदलिएछ दाइ, सोचेको कहिले भएन। मनको धनी हुनुपर्ने थियो, के गर्नु, मात्र मनको धनी भइयो। त्यसैले त आजसम्म कसैको खास हुन सकेको छैन।